गर्नुहोस् के टाइमलाइन बनाउनु भयो भने अनि यस्तो क्वेसन गर्न लागि एकदम सजिलो हुन्छ तपाईँलाई क्वेसन गर्दाखेरि है त। म आज अस्तिदेखि केही पनि भनिनँ, आज चाहिँ जस्ट म्याथमेटिक्स पढौँ न त। हामी सबभन्दा पहिला म्याथको बारेमा पढौँ है त। त्यसो भए आइक्यूलाई भन्दा नि म्याथ पढौँ आज। म्याथ कसरी पढ्ने त, के के पढ्नुपर्छ त म्याथमा, म्याथ कसरी सुरुवात गर्ने आइक्यू जान लागि। ल मैले सुरु गरिदिएँ, रेकर्ड सुरु गरिदिएँ। आइक्यू जान लागि सबभन्दा म्याथ भन्नु पर्यो। अनि म्याथमा यो सबभन्दा गाह्रो लाग्ने भनेको मान्छेलाई मलाई देखे अनुसारले युनिटरी मेथडहरू चाहिँ गाह्रो लाग्छ, पर्सेन्टेज प्रफिटहरू चाहिँ गाह्रो लाग्छ होइन। त्यसपछि प्रफिट एन्ड लसहरू, त्यसपछि तपाईँको सिम्पल इन्ट्रेस्टहरू हुन्छ, तिनीहरू पनि गाह्रो लाग्ने हो होइन। भनेपछि हामी सबभन्दा पहिला जाउँ केमा जाने सबभन्दा पहिला, ल युनिटरी मेथडमै जाउँ न त। युनिटरी मेथडमा जाउँ। के हो त युनिटरी मेथड भनेर जाउँ। युनिटरी मेथडले हामीलाई के सजिलो गरिदिन्छ, मानौ तपाईँले कुनै सामान किन्नुभयो है, कुनै सामान तपाईँले किन्नुभयो, एउटा सामानको दाम, कुनै एउटा सामानको प्राइस 10 रुपियाँ पर्छ अरे। एउटा सामानको प्राइस कति रुपिस पर्छ अरे? 10 रुपिस पर्छ भने 20वटा सामानको कति पर्छ भनेर भन। भनेपछि 20वटा सामानलाई यदि युनिटरी मेथड युज गरिएन भने कसरी युज गर्नु पर्छ हामीले? एउटालाई 10 पर्छ भने 10वटालाई 10 चोटि जोड्नु पर्यो हैन। त्यसलाई सजिलो गर्न लागि यसरी जोडेर 10 10 20 10 30 10 40 10 50 10 60 गरेर नगर्नु परोस् भनेर युनिटरी मेथड म्याथमेटिसियनले, एउटा म्याथमेटिसियनले युनिटरी मेथडको के गर्यो त, डेभलप गर्यो भन्नुहोस् न। प्लस साइनलाई सर्कलभित्र राखेको के भन्न खोज्नु हो? बेसिक लेभलबाटै गरौँ। भनेपछि के भने हुन्छ, one pen cost Rs 50, find the cost of 20 pen। के भन्यो, एउटा पेनको कस्ट 50 रुपियाँ छ भने 20वटा पेनको प्राइस निकाल्नुहोस्, कति पैसा हुन्छ। यो सिम्पल लाग्छ तपाईँलाई। एउटाको वान पेन, हामी पहिला बच्चा बेलामा लेख्थ्यौँ वान पेन कस्ट कति 50, भनेपछि 20 पेन कस्ट के 50 इन्टु 20। किन एकबाट बढीबाट, कमबाट बढीमा लानु पर्यो भने के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। सम्झिने जहिले नि कमबाट बढीमा लानु पर्यो भने मल्टिप्लाई गर्नुपर्छ। भनेपछि यसरी गरेर इक्वल्स टु कति हुन्छ, 5 दुना 10, 1000 रुपियाँ पर्छ भनेर भनिदिन्थ्यो। यही क्वेसनमा भनिदियो कि 10वटा पेनको प्राइस कति रुपियाँ पर्छ, 50 रुपियाँ पर्छ नि। Find the cost of 20 pens, 10वटाको 50 रुपियाँ पर्छ भनेपछि 20वटा पेनको प्राइस निकाल भन्यो भने के गर्ने, सबभन्दा पहिला युनिट एक भ्यालु, त्यही हो युनिटरी मेथड, युनिटबाट युनिटरी निस्केको। पहिला युनिटको भ्यालु निकाल, त्यसपछि तँलाई निकाल्न सजिलो हुन्छ भन्न खोजेको त। भनेपछि यहाँ के लेखेको छ, 10 pen cost equals to Rs कति 50। 10वटा पेनको दाम कति परिरहेछ, 50 परिरहेछ। भनेपछि युनिट भ्यालु निकाल, भनेपछि 1 pen cost Rs 50 by 10 भनेपछि कति, एउटा पेनको कति पर्यो, 5 रुपियाँ। अब जब एउटा पेनको निकालिसकिस् अनि निकाल्न पाउँछस् भन्ने छ युनिटरी मेथडले। त्यसपछि 20वटा पेनको निकाल्नु पर्यो। अब तपाईँले 20वटा पेनको कस्ट भनेको के, Rs 5। अब एउटाको प्राइस इन्टु 20 भनेपछि 20 पञ्चे 100, 20वटा पेनको कति रुपियाँ पर्यो, 100 रुपियाँ। पहिला युनिट भ्यालु निकाल्नु पर्ने भएकोले यसलाई युनिटरी मेथड भनिन्छ। त्यही भएर यसको नाउँ चाहिँ युनिटरी मेथड आएको हो। किन युनिट भ्यालु निकाल्नुपर्छ, पहिला युनिट भ्यालु निकाल्नुपर्छ। अब यसमै जे पनि सोध्न सक्छ, अब 5वटाको मात्र सोधिदिन्थ्यो यहाँनिर, के मतलब, एउटाको जब निकालिसक्यो भने हामीले जतिवटा दिएको छ भ्यालु मतलब छैन, एउटाको निकाल्यो भने सजिलो, यसमा पो सजिलो देखिराख्नु भएको छ। अब यहाँनिर तपाईँलाई के भन्दैन सक्ला कि यो 10वटा पेनको 48 रुपियाँ पर्छ अरे, भनेपछि 5वटा पेनको निकाल कति, भनेपछि 10 पेन कस्ट कति Equals to Rs 48। One pen cost. अब ठुलोबाट सानोमा, अघि भनेको थिएँ सानोबाट ठुलोमा जानु पर्यो, 1बाट 10मा जानु पर्यो भने मल्टिप्लाई, 10बाट 1मा आउनु परिरहेछ भने के गर्नु पर्यो? डिभाइड। भनेपछि 48 बाई 10 भनेपछि कति? 4.8। एउटा पेनको प्राइस 4.8। अब कतिवटाको? 5 पेन कस्ट निकाल भन्छ भनेपछि 4.8 इन्टु 5 हुनुभयो। अब पोइन्टको मल्टिप्लाई कसैलाई आउँछ भने ठिक छ, नत्र भने के गर्ने? इन्टु 5 गर्ने। 5 8 जा 40 को 0 हासिल 4, 5 4 जा 24, 24 जस्ताको तस्तै लेख्ने। त्यसपछि कतिवटा पोइन्ट पछि छ भनेर हेर्ने, भनेपछि एउटा पोइन्ट एउटा नम्बर पछि छ नि, भनेपछि यहाँ पोइन्ट दिनु, भनेपछि कति एन्सर भयो? 24 रुपिज एन्सर भयो। अब यही कुरालाई युनिटरी मेथडलाई, यो भनेको हामीले बच्चा बेलामा 10 क्लासमा लेख्ने कुराहरू यस्तो टाइपले लेखिन्छ। यो मार्कर चाहिँ चेन्ज गरौँ। यसलाई कसरी के गर्ने रिप्रेजेन्ट भन्दाखेरि युनिटरी मेथडलाई सिम्पल रिप्रेजेन्टेसन गर्दाखेरि के भनेको छ? पेन भनेको छ, अर्को के भनेको छ? कस्ट भनेको छ, लेख्ने। त्यसपछि के लेख्ने? पेनको कतिवटा पेन क्वान्टिटी, 10वटा पेन, एउटा निकाल्ने झन्झट बिचमा हटाउने, 10वटा पेनको कति रुपिस पर्छ? 48 रुपिस पर्छ। के फाइन्ड गर भनिरहेछ? 5 रुपिस, 5वटा पेन्सिलको कति रुपियाँ पर्छ भनेर फाइन्ड गर भनेको छ, what rupees. यो दुईटा बिचको रिलेसन हेर्ने। रिलेसनमा दुई किसिमको हुन्छ, इन्डाइरेक्ट र direct. Indirect method, direct method. Indirect भनेको के हो म भन्छु, पहिला डाइरेक्ट हेरौँ, यो डाइरेक्ट पर्छ। पेन र कस्टको रिलेसन कस्तो छ? पेन 10वटा पेनको यदि 48 रुपियाँ पर्छ भने 5वटा पेनको कति पर्ला? तपाईँले आफैले सोच्नुभयो भने कम भयो भने पेनको नम्बर अफ पेन कम भयो भने प्राइस के हुन्छ? अभियसली घट्ने हो। किन? प्राइस अभियसली घट्ने हो। अब यहाँबाट त सिम्पली तपाईँले के भन्न सक्नुहुन्छ, 10वटाको 48 पर्छ भने 5, कुनै कुनै आफै पनि दिमाग लाउने, किनभने तपाईँले सोल्भ गरेर टिचरसँग मार्क्स लिनुपर्ने छैन सेकेन्ड पेपर जस्तो। भनेपछि 10वटाको 48वटा पर्नु भनेको 10को आधा 5 हो, भनेपछि यसको पनि आधा पर्छ, 48को आधा कति? 24। यो त एन्सर एउटा किसिम भयो, इजी सोध्दैन यति। तर यसको रिलेसन भनेको डाइरेक्ट हो कि इन्डाइरेक्ट हो फाइन्ड गर्न लागि 10वटा पेनको कस्ट 48 रुपिस पर्छ भने 5वटा पेनको कस्ट के हुन्छ? घट्छ, कम भएर आउँछ। कति आउँछ? तपाईँले त बुझिसक्नु भएको छ भने 24 आउँछ। भन्नुको अर्थ पेनको नम्बर बढ्यो भने के हुन्छ? कस्ट बढ्छ। अब 10बाट 11 भयो भने पेन, यसको कस्ट के हुन्छ? बढ्छ अभियसली। नम्बर अफ पेन बढ्यो भने कस्ट बढ्नु, नम्बर अफ पेन घट्यो भने कस्ट के हुन्छ? घट्नु। फेरि नम्बर अफ पेन बढ्यो कस्ट बढ्छ, नम्बर अफ पेन घट्यो कस्ट घट्छ। दुईतिरै, एकतिर बढ्दा अर्कोतिर पनि बढ्नु, एकतिर घट्दा अर्कोतिर पनि घट्नु। के बढ्दा? पेनको प्राइस, पेनको नम्बर बढ्दा यता साइडको कस्ट बढ्नु, यताको प्राइस घट्दा यो प्राइस बढ्दा यो प्राइस बढ्नु, यो प्राइस घट्दा यो नम्बर घट्दा यो पनि घट्नु। दुईतिरै सेम काम भइरहेछ, बढ्नु बढ्नु घट्नु घट्नु भइरहेछ भने के हो त्यो त? डाइरेक्ट हो। त्यो भनेको डाइरेक्ट मेथड हो। यो दुईटा बिचको रिलेसन के हो त? डाइरेक्टली रिलेटेड हुन् तिनीहरू। डाइरेक्ट रिलेटेड छ भने सिम्पली हामी 10/5 यसलाई यसले डिभाइड गर्ने इक्वल्स टु यो बाई 48 बाई what लेख्नुहोस् अथवा एक्स लेखिदिनुहोस्। मानौ यसलाई वाट नलेखेर एक्स लेखिदियो भने यसको भ्यालु एक्स हुन्छ। के हुन्छ अब? यसले यसलाई मल्टिप्लाई हुन्छ त एक्सको भ्यालु कति भइहाल्छ? यो कसैलाई गाह्रो छ भने यस्तो मल्टिप्लाई यहाँ हेर्नुहोस् है, 10/5 इक्वल्स टु 48 बाई एक्स हुनुको अर्थ हुन्छ यो क्रस मल्टिप्लिकेसन हो। अब क्रस मल्टिप्लिकेसन कस्तो हुन्छ? यो इक्वल्स टु नभएर यो दुइटै क्रस मल्टिप्लाई भइहाल्छ, इक्वल्स टु हटाइदिनु भयो भने, र क्रस मल्टिप्लाई भएर बिचमा इक्वल्स टु आउँछ। कस्तो? 10 into x is equals to 5 into 48। Therefore x equals to, अब के बुझ्नुहोस्, यहाँनिर साइनले परिवर्तन गर्छ, मल्टिप्लाई छ भने यतातिर केमा आउँछ? डिभाइडमा आउँछ 10। यदि प्लस भइदिए भए यतातिर माइनसमा जान्थ्यो, माइनस भइदिए भए प्लसमा जान्थ्यो। इक्वल्स टु भन्दा चेन्ज हुँदाखेरि प्लस इक्वल्स टु भन्दा अर्को साइड जाँदाखेरि, जस्तै यता साइडमा छ यसलाई यता साइडमा लानु पर्यो भने प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, मल्टिप्लाई छ भने डिभाइड हुन्छ, डिभाइड छ भने मल्टिप्लाई हुन्छ है त। भनेपछि यहाँ के छ? मल्टिप्लाई छ, त्यही भएर डिभाइडमा आयो। अब यसलाई डिभाइड गर्नुहोस्, एन्सर कति आउँछ? 24, होइन? हेर्नुहोस् त, 5ले 2ले डिभाइड हुन्छ, 2को टेबलमा 48 भनेको 24मा जान्छ, भनेपछि 24 एन्सर। डाइरेक्ट मेथड बुझ्न कसैले गाह्रो छ? अब यस्तैमा इन्डाइरेक्ट मेथड के हुन्छ? इन्डाइरेक्ट मेथड, अब डाइरेक्ट मेथड त तपाईँले यदि यो के भन्छ म्यान युनिटरी मेथडबाट सोद्धाखेरि अथवा के भन्छ त्यो कामहरूको सोद्धाखेरि, सिम्पल सिम्पल सोद्धाखेरि यसरी पनि युनिटरी मेथडमा गर्न सक्नुहुन्छ तपाईँले। साथै युनिटरी मेथडको तपाईँले खरदारको म्याथ साइन्समा काम लाग्छ, एकदम मस्ट नेसेसरी हुन्छ युनिटरी मेथड। त्यसमा युनिटरी मेथडबाटै क्वेसन सोध्छ। जस्तै यहाँ हामीलाई म्यान र यहाँ पनि अहिले केमा काम लाग्छ, म्यान एन्ड डेजको वर्कवाला सोध्छ नि, त्यसमा पनि यसको काम लाग्छ। अब इन्डाइरेक्ट मेथड जाउँ। इन्डाइरेक्ट मेथड भनेको कस्तो हो? इन्डाइरेक्ट मेथड, डाइरेक्ट मेथडमा के भएको थियो? डाइरेक्ट लेखेको थियो। इन्डाइरेक्ट मेथड कस्तो हुन्छ? जस्तै कि मेन र डेजको रिलेसन हेर्नुहोस्। एकजना मान्छे अथवा 10जना मान्छेले 5 दिनमा काम सकाउँछ भने 5जना मान्छेले कति दिनमा काम सकाउला भनेर सोध्छ। If 10 people can complete a work, 10 men can complete a work in 5 days, then in how many days 5 men complete the same work? त्यही वर्क यदि 10 जना मान्छेले 5 दिनमा सकाउँछ भने 5 जना मान्छेले कति दिनमा सकाउला भनेर क्वेसन दियो भने यो भनेको मेन र डेजको रिलेसन केमा हुन्छ त? इन्डाइरेक्ट रिलेसन हुन्छ। कसरी हेर्नुहोस्, मान्छे बढाउनु के हुन्छ? कुनै काम गर्न लागि 10 जना मान्छेले 5 दिनमा सकाइरहेछ भने मान्छे बढाइदिनु भयो भने डेज के हुन्छ? घट्छ, होइन? धेरैजना मान्छेले एकैचोटि काम गर्न थाल्यो भने के हुन्छ? कम दिनमा काम सकाइदिन्छ झन्। मान्छे घट्यो भने 10बाट 5 भयो भने मान्छे घट्यो भने के हुन्छ? दिन अब बढ्छ। यही 10 जना मान्छेले 5 दिनमा सकाउने काम 5 जना मान्छेले अब कति दिनमा सकाउँछ? 10 दिनमा। यसबाट निकाल्ने कति दिनमा आउँछ? यो त डाइरेक्ट बुझ्न सक्नुहुन्छ। 10बाट 5 आयो, 5बाट 10 जनाले 5 दिनमा सकाउन सक्छ भने 10को आधाले डबल दिनमा सकाउन सक्छ। यही हो रिलेसन। इन्डाइरेक्ट रिलेसन भनेको यही हो। 10 जना मान्छेले कुनै पनि काम 5 दिनमा सकाउन सक्छ भने मान्छे बढायो भने डेज के हुन्छ? घट्छ। डेज घटायो भने मान्छे के हुन्छ? बढ्छ। फेरि भन्छु म, मान्छे बढ्नु डेज घट्नु, मान्छे घट्नु डेज बढ्नु। अघि के भइरहेको थियो? पेन बढ्नु कस्ट बढ्नु, पेन घरको नम्बर घट्नु कस्ट घट्नु। भनेपछि एकतिर घट्दा अर्कोतिर पनि घट्नु, एकतिर बढ्दा अर्कोतिर पनि बढ्नु भयो भने डाइरेक्ट मेथड। एकतिर बढ्दा अर्कोतिर घट्नु, अर्कोतिर घट्दा एकतिर घट्दा अर्कोतिर बढ्नु भयो भने त्यो के हुन्छ? इन्डाइरेक्ट रिलेसन हुन्छ। त्यो दुईटाको इन्डाइरेक्ट रिलेसन हुन्छ। अब इन्डाइरेक्ट रिलेसनमा के गर्ने? जस्ताको त्यस्तै कपी गर्ने एक साइडमा अघि जस्तै र तर अर्को साइडमा उल्टाइदिने। उल्टाइदिनुको अर्थ x by 5 लेखिदिने, उल्टो गर्नुको अर्थ x by 5 लेखिदिने। भनेपछि अर्थ x by 5 लेख्नु जस्ट केही पनि गर्नुपर्ने छैन, यो तललाई माथि लेखिदिएको मात्रै हो, केही पनि गराएन, तललाई माथि लेखिदिएको हो। भनेपछि के हुन्छ? तललाई माथि लेखिदिनु भनेको अब सेम यसलाई फाइन्ड गर्ने कसरी? 10 क्रस मल्टिप्लिकेसन 10 इन्टु 5 इक्वल्स टु 5 into x, फेरि मल्टिप्लाईमा छ, त्यही भएर x equals to कति हुन्छ? अब दुईतिरै सेम छ भने तपाईँ यहीँबाट पनि काट्न सक्नुहुन्छ है। दुईतिरै सेम छ भने 5लाई 5ले काट्न सक्नुहुन्छ, 5लाई 2ले काट्न सक्नुहुन्छ। भनेपछि x equals to 10 answer. नत्र भने क्रस मल्टिप्लिकेसनमा जानुभयो भने 10 इन्टु 5 बाई 5 इक्वल्स टु x, यो 5ले यो 5लाई काटिन्छ, देयरफोर कति हुन्छ? X equals to 10 answer, 10 answer आउँछ। यो भयो युनिटरी मेथड। अब अस्ति गराएको थियौँ नि हामीले सिरिजको लेटरवाला सिरिज गराएको थियौँ, त्यसको एउटा प्र्याक्टिस गरौँ न त के छ। इन्डाइरेक्ट हुँदाखेरि जे फाइन्ड गर्ने हो त्यही माथि होइन। इन्डाइरेक्ट हुँदाखेरि जुन साइडको पनि, जस्तै मानौ अहिले यसको हेर्नुहोस्, यो नसोच्नु होला कि एक्सलाई नै माथि राखेको जुन फाइन्ड गर्नलाई, त्योसँग सरोकार छैन मलाई। यो एक्स यहाँनिर भइदिया भए यो 5 यहाँनिर हुन्थ्यो, यो एक्स यहाँनिर भइदिया भए पनि उल्टो गर्नु पर्थ्यो। उल्टो भनेको 5लाई माथि लेख्ने, तलकोलाई माथि, माथिकोलाई तल लेख्ने हो, जस्ट केही पनि फरक छैन, त्यो जहाँ होस् मतलब छैन, जस्ट एक साइडको। अब जस्तै अघिकै क्वेसनलाई हेर्नुहोस्, यो 5 छ, यो 5 छ, यो एक्स छ हैन। भनेपछि अब मैले यतातिरकोलाई जस्ताको त्यस्तै लेखिदिन्छु, 5 बाई एक्स लेखिदिन्छु, यतातिरको पनि उल्टाउन सक्छु मैले, 5 बाई 10 लेख्न सक्छु। जस्ट एउटालाई मात्र कुनै साइडको एउटालाई उल्टो गरिदिने, एन्सर उही आउँछ। एक साइडकोलाई उल्टो गरिदिनु पर्यो मात्रै। के को फाइन्ड गर्नुपर्ने छ त्यहीलाई उल्टो गर्नुपर्छ भन्ने हुँदैन, तपाईँलाई कुन सजिलो लाग्छ त्यो उल्टो गरिदिनु। कहिलेकाहीँ यो उल्टाउने बेला पनि सजिलो हुनसक्छ, त्यो गरिदिने। कुनलाई गर्नुपर्छ भने तोकिएको हुँदैन है त, तोकिएको हुँदैन कसलाई उल्टो गर्ने भनेर कुनै पनि तोकेर दिएको हुँदैन। अथवा यसकै एउटा प्र्याक्टिस गरौँ न त। मसँग 10 क्लासको बुक छ एउटा म्याथमेटिक्स, त्यसबाट प्र्याक्टिस गरौँ एउटा। स्पिडी म्याथ भनेर छ बुक 10। तपाईँहरूले अर्को मैले फेरि भन्न बिर्सेँ, कसैले बुक पढिराख्नु भएको छ सुब्बा खरिदारको, त्यो हाम्रो के नाम रे, तेरिका कस्तो बिर्सिने बानी भएको छ मलाई। 9 10 को भूगोल भन्छ नि, भूगोल भन्छ के, सोसल स्टडी भन्नुहोस् न, सामाजिक शिक्षा बुक किन्नुहोस् है, 10 को सोसल स्टडी बुक चाहिँ किनेर राखिहाल्नुहोस्। क्लास 10 को सोसल स्टडी बुक पनि किन्नुपर्छ है तपाईँहरूले। किताबहरू किन्नमा कहिले पनि लगानी लाउनमा नगर्ने, भोलि सरकारी जागिर गरेर लाइफ मजाले बाँच्नु छ भने अहिले लगानी त लाउनु पर्यो नि। भोलिको दिन राम्रो सबल बनाउनु छ भने आज बिना लगानीले सबल हुँदैन। होइन होइन, एक्सै हुनुपर्छ भने उल्टो गर्नुपर्छ भनेर हुँदैन निशान भाइ, जुनसुकै तपाईँले उल्टो गरिदिनु भयो भने हुन्छ, एक्सलाई नै उल्टो लेख्नुपर्छ भन्ने हुँदैन। जुनसुकै नम्बरलाई इन्डाइरेक्ट मेथड छ भनेपछि त्यसलाई घटाइदिने बस। अब यसमा क्लास 10 मा म्याथ केमा जाने, कहाँ हुन्छ त्यसको, मैले भनेको थिएँ नि सोसल स्टडीको बुक किन्नुहोस् है, time and work page number 15, time and work page 15 ल आयो। यो चाहिँ टाइम एन्ड वर्कको आइहाल्यो, मैले युनिटरी मेथडको खोजेको, युनिटरी मेथड हुँदैन 9 10 मा, ठिकै हो, 9 मा मात्रै हुन्छ, 9 को बुकै छैन। ठिक छ, यो चाहिँ टाइम एन्ड वर्कको आयो। टाइम एन्ड वर्कको त हामी क्लास कतिवटा गरिसकेका छौँ। टाइम एन्ड वर्क पनि सजिलै हो हुन त, तर के भन्छ यही कुरा युनिटरी मेथड नआएर पनि टाइम एन्ड वर्क कहिलेकाहीँ गाह्रो हुन सक्ने हुन्छ सम्भावना। अब त्यसो भए अर्कोमा जाउँ, अर्को टपिक हाम्रो के छ, युनिटरी मेथड भनेपछि यो तपाईँहरूले बुकहरू भनेको त्यो कसैलाई म्याथ एकदम कमजोर छ भने 9 10 को बुक ल्याउनुहोस्, त्यहीँबाट सबै म्याथमेटिक्स आइक्यूको हुन्छ नि, त्यसको बेसिक कुराहरू त्यसमै दिएको हुन्छ कि 9 10 को किताबमै दिएको हुन्छ बेसिक कुराहरू। जस्तै कि म यसमै सिपीहरू सबै तपाईँलाई सिम्पल सिम्पल, यहाँ त अरू बुकमा त जस्ट तरिकाले मात्र सिकाएको हुन्छ, त्यहाँनिर यसरी गर्ने, यसरी कम्प्लिट गरेपछि यसरी हुनसक्छ भनेर भनिदिएको हुन्छ, सजिलो तरिकाहरू सिकाएको हुन्छ, चाँडै कसरी गर्ने। र जसलाई बेसिकै नलेज छैन उहाँहरू चाहिँ के गर्नुहोस्, के भन्छ 9 10 को बुकबाट बेसिक नलेज लिन सक्नुहुन्छ, त्यहाँबाट बेसिक नलेज लिने। एउटा सिरिजको गरौँ न, तबसम्म म सोध्छु अर्को के पढाउने भनेर। एबी ट्राई गर्नुहोस् त, DEF HIJK what अनि STUDY U V W X. सजिलै छ। MNOPQ हुन्छ कि बी नम्बर, LMNOP हुन्छ कि सी नम्बर, LMNO हुन्छ कि डी नम्बर, QRSTUV हुन्छ, TU सम्म मात्र QRSTU हुन्छ। कुन हुन्छ भनेर फाइन्ड गर्नुहोस्। ABDEF। ओ के हो यो तपाईँहरू, मैले अस्तिदेखि भन्दैछु घरमा पनि प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नु भएन र लक्ष्मी प्रसादजी हेर्नुहोस् त, निर्मात बाई पछि ए भनेछन् फेरि। यति सजिलोलाई नि गडबड गर्ने हो त। सिम्पल भनेको छ। AB दोस्रोमा सीलाई लिभ आउट गरिदिएको छ, DEF, जीलाई हटाइदिएको छ, HIJK, एललाई हटाउने अनि के लेख्ने, एल पछि के हुन्छ MNOPQ, फेरि आरलाई हटाइदियो अनि STUVWX लेखेको छ। भनेपछि सिम्पली एन्सर कति यो। क्वेसन नम्बर 2 अलिकति प्र्याक्टिसै गरौँ त्यसो भए। Y W U S Q what what दुईटा फाइन्ड गर्नुहोस्। एमा छ JP, बीमा छ IP, सीमा छ OM र डीमा छ GM। हो पूजा, क्लास त भइरहेको छ, मैले अघि नै इन्फर्मेसन दिएको थिएँ, तिमी कलेज गएको थियौ क्या हो? धेरै दिनपछि तिमी देखेँ त तिमीलाई बाबु, कहाँ हराएको थियौ? Y W U S Q र what what छ, अप्सनहरू रहेको छ JP IP OM GM, JP IP OM GM। आउँदैछ आउँदैछ एन्सर। कसरी भइरहेछ हेर्ने अब यसलाई तरिका। एक त नम्बर थाहा हुनु पर्यो, नम्बरमै जानुपर्छ, अल्फाबेटिकलमा भने हुँदैन। यहाँनिर हेर्नुहोस् त, यसो हेर्नु भने वाइ छ, डब्लु छ, डब्लुको बिचमा एक्स छोडेर वाइ आएको होला, युको बिचमा युभी डब्लु आएको छ, S T U Q R S भनेपछि के भइरहेको छ, एउटा छोडेर अर्को आइरहेको छ। भनेपछि क्यू भन्दा पहिला के आउनु पर्यो, ओ, यहाँ के आउनु पर्यो ओ, यहाँ एम, बिचमा एन छोड्यो, MNOP छोड्यो, Q. Simple. Okay okay okay, good good. अझै गरौँ एउटा, अर्को गरौँ अब। HS JQ LO NM what.
IJ OP KP PK. Officer 2070 मा सोधिएको क्वेसन हो यो। कति सजिलो क्वेसन छ हेर्नुहोस्, गाह्रै सोध्छ भन्ने हुँदैन कि। 2070 अफिसरमा सोधेको क्वेसन हो यो। र अर्की अस्ति भर्खर इन्सपेक्टरमा सोधेको क्वेसन है त, 73 सालको इन्सपेक्टरमा सोधेको। Z what T what N what के छ, H what B, A number W Q K E B W R K E, C मा X Q K E, X Q K E र D मा छ एक्स आर के। यो 1 नम्बर राखिदिनुहोस्, यो 2 नम्बर राखिदिनुहोस्। माथिको चाहिँ अफिसरमा सोधेको, यो चाहिँ इन्सपेक्टरमा 2073 मा। पीके भन्दै हुनुहुन्छ सबैजनाले। अफिसर 2070 मा सोधेको, अफिसर 2070 मा सोधेको। कस्तो सजिलै सोध्छ क्या जहिले पनि, अस्तिको पनि सजिलै थियो, तपाईँहरूले हेर्नुभयो होला। त्यो धेरै गाह्रोतिर पनि नलाग्ने के, ठिक छ। यसको के हुन्छ, पीके नै हो 2 नम्बरको। होइन होइन, आज मात्रै म बेलुका नभएर, आज बेलुका हुँदैन, त्यही भएर आज मात्र हो पूजा। हो, हात मिलाउनेको त मैले गरिसकेको थिएँ, खुट्टा सुट्टाको पनि त्यही फर्मुला हो, n+1। ल ठिक छ, त्यसलाई पनि एउटा राम्रै एउटा सिङ्गल क्लासमै लिएर आउँला त्यसलाई पनि। लक्ष्मी प्रसादजीले भन्दै हुनुहुन्छ 2 नम्बरको बी। अब यसमा के के हुन सक्छ त, म पहिलेको भन्दै जान्छु, तपाईँहरू दुईको प्र्याक्टिस गर्नु, जसले बुझ्नु भएन। हेर्नुहोस् है, यस्तोमा यो भनेको के हो, डबल सिरिज हो। डबल सिरिजमा मैले के भनेको थिएँ, डबल सिरिजमा कहिलेकाहीँ एक अर्कामा स्किप गरेर देखाएको हुन्छ। जस्तै यसको योसँग रिलेसन हुन्छ, यसको योसँग, त्यस्तै यसको योसँग, यसको योसँग। हेर्नुहोस् त रिलेटेड के छ, एच पछि जे आएको छ भने जे एच I J, फेरि के छोडेर एल, एल छोडेर के, एल छोडेर एम छोडेर एन, भनेपछि के हुन्छ, ओ छोडेर के हुनु पर्यो, पी। त्यस्तै यसमा क्यू आर, आर छोडेर एस आएको छ, फेरि ओ पछि एमएनओ पी छोडेर क्यू, भनेपछि एम पछि एन छोडेर ओ, भनेपछि के छोड्नु पर्यो, एम भन्दा पहिलाको एक छोडेर आउनु पर्यो, भनेपछि के हुन्छ, एल छोडेर के लेखिन्छ, भनेपछि के एन्सर हुन्छ, पी र क्यू। डबल सिरिजमा एक अर्काको स्किप गरेर राखिएको हुन्छ। शोभा सिंह खराजीले के गर्नुभयो, एन्सर बी लेखिराख्नु भएको छ। मैले गर्छु ल त, अब के छ, आयो नि त एन्सर, थोरैको आएछ त एन्सर। यो चाहिँ इन्सपेक्टर 2073 मा सोधेको हो। ए आयो एकजनाको निर्मतजीको नि। हेर्नुहोस् के अब कसरी जाने, सबभन्दा पहिला यसरी हेर्नुभयो भने के छ, लास्टबाट हेर्नुभयो भने के आइरहेछ, यहाँदेखि यहाँसम्मको हेर्नुहोस् है, ज्याडबाट तल तल गइरहेछ भनेपछि के भइरहेछ? जेड भनेको कति? 26, टी भनेको कति? 20, एन भनेको कति? एन भनेको 13 14, एच भनेको 8, बी भनेको 2। कसैलाई कन्फ्युजन छ यो नम्बरमा? भनेपछि अब कतिको डिफ्रेन्स छ यो दुईटा बिचमा? भनेपछि 26 पछि 20, 6 को डिफ्रेन्स, 20 देखि 14, 20 देखि 14 कतिको डिफ्रेन्स? 6 को डिफ्रेन्स, 14 देखि 8, 6 को डिफ्रेन्स, 8 देखि 2, 6 को डिफ्रेन्स। भनेपछि यसमा पक्कै के हुनु पर्यो त? डिफ्रेन्सको यसको डिफ्रेन्सलाई के हुनु पर्यो? बिचको कुरा हुनु पर्यो। जस्तै 2 देखि 8 मा 6 आउँछ, 6 को आधा के? 3, 3 जोड्नु पर्यो सबैमा। भनेपछि 2 मा 3 जोड्दा के आउँछ? 5, 8 मा 3 जोड्दा के आउँछ? जेकेएल भनेपछि 8 3 11, 11 आउँछ यसमा। 11 भनेको के? क्यू। 14 मा 3 जोड्दा 17, 17 भनेको के? MNOPQ, 17 भनेको क्यू। 20 मा 3 जोड्दा 23, 23 भनेको के? 20 पछि TUVW भनेपछि 23 भनेको डब्लु, भनेपछि के आयो? WQK र E, WQK र E। Option पनि छ पूजा, पठाउ त अप्सन। ल एउटा पूजाले पठाइरहेछ question, AZCX, AZCX comma what JQ, what JQ। Option छ भने अप्सन नि पठाऊ, के छ हेर। यसमा अप्सन छैन भने यसरी गर्ने। यसको के हुन सक्छ? ए देखि सी, यो डबल सिरिजमा जहिले पनि यसरी नै राखेको हुन्छ के, जेड एक्स। हेर्नुहोस् त रिलेसन भनेपछि के भइरहेछ? एबाट बी छोडेर सी भइरहेछ, एक्सबाट वाइ छोडेर जेड भइरहेछ। भनेपछि यहाँनिर अभियस के हुनु पर्यो? एक छोडेर अर्को हुनु पर्यो। भन्नुको अर्थ यहाँ के हुनु पर्यो? एक्स वाइ जेड भनेपछि योभन्दा पहिला डब्लु, डब्लु बिचमा छोड्नु पर्यो, यहाँदेखि यहाँसम्मको बिचमा होइन, डब्लुलाई लिभ गर्नु पर्यो, डब्लु you भी, भी आउनु पर्यो। अर्को अब फेरि यहाँदेखि के हुनु पर्यो? बिचमा एउटा के छोड्नु पर्यो? सी भइरहेछ भने डी छोड्नु पर्यो, यहाँ के आउनु पर्यो? ई आउनु पर्यो होइन। एउटा छोडेर एउटा आउनु भनेको बी ई इभी। अब भी भनेको U R S T U Q J Q भनिरहेछ, फेरि कतिको डिफ्रेन्स छ र? यही होइन इभी कि अर्को अप्सन भन त मलाई। नत्र भने अर्को नम्बर हेर्दाखेरि यसरी हेर्ने, यसलाई हेर्दाखेरि यो नहुन सक्छ, किन भन्दाखेरि जेक्यू आइरहेछ, जेक्यू भनेको धेरै टाढा छ होइन, धेरै टाढा भएको बेलामा नम्बरिङ हुन सक्छ के, धेरै टाढा छ भने तपाईँको एन्सरभन्दा धेरै टाढा छ भने नम्बरको वाइजले हुन सक्छ। जस्तै कि 1 भयो, यो 26 भयो, यो 1 भयो, यो 26 भयो, यो 3 भयो, यो 24 भयो एक्स भनेको। भनेपछि अब यहाँनिर कति आउनु पर्यो? 1 3 भनेपछि यहाँनिर 5 होइन, 5 अनि यतातिर चाहिँ 24बाट 2 घटाउनु भनेको 26बाट 24 आएछ भने यहाँ 22। अर्को अप्सनमा के हुनु पर्यो? 7 अनि 20, 9 अनि 18। अब यसमध्ये जुनमा अप्सन दिएको छ नि, यो तिनटाको मिलेको जुन अप्सन दिएको हुन्छ त्यो तिनटा मध्ये राखिदिन तपाईँले सक्नुहुन्छ, किनभने 9 भनेको यो जे भनेको जेक्यू 10 आउँछ, जेक्यू 10 आउँछ। अप्सन त अलि पठाउँदा हो, उति नै आउनु पर्ने, यो अप्सन अलिकति गडबड भयो जस्तो छ क्वेसन। पूजा आइआरएफयुकेपी र आइबी छ, IR IR IRFUKP IB, IRFUKP र आइबी। अब यसमध्ये कुन चाहिँ मिल्छ तपाईँसँग? त्यसमा हाम्रो अप्सनमा। भनेपछि यो त सबभन्दा पहिला त यहाँदेखि यहाँसम्म चेन्ज हुन यही फरक भइरहेछ चेन्ज, त्यहाँनिर अर्को केही हुनुपर्ने हो, जेको ठाउँमा अर्कै थियो कि क्या हो, जे क्यू नै थियो। हो यो हो, जस्ट अपोजिट छ, यसमा नम्बरिङ छैन। यही हुन्छ कहिलेकाहीँ यस्तै हुन्छ। ल को निमोद भाइले यस्तै यसरी सोच्ने हो, के भइरहेछ यहाँनिर 1 छ जोडेर 27 भइरहेछ भनेपछि यो के को आयो, यो यस्तो नम्बरिङबाट भएन, यो के भइरहेछ, त्यही त अप्सन भयो भने बल्ल थाहा हुन्छ। अप्सन हाम्रो कुनै मिलेन अनि हामी अर्को अप्सनमा जान्छौँ के। अर्को अप्सनमा जानु भनेको यो के हो, यो 26 हो, यो 1 हो, भनेपछि दुइटै जोडेर 27 भइरहेछ। यो 3 हो, यो 24 हो, भनेपछि दुइटै जोडेर कति भइरहेछ, 27 भइरहेछ। जे र क्यू भनेको कति, 10 प्लस 17, क्यू भनेको 17 होइन, 17 10 27 भइरहेछ, क्यू भनेको 17। भनेपछि अब यहाँनिर दिएको अप्सन के के थियो, दिएको अप्सनमा के के थियो, आइआर, एफयु, केपी र आइभी। आइआर, एफयु, केपी र आइभी। अब यसमा हेर्ने के के छ, आइभी भनेको कति, आई भनेको 9 अनि भी भनेको 22, 9 र 22 कति हुन्छ 31 भएन। के भनेको कति 11 अनि पी भनेको कति हुन्छ 16, 11 र के भनेको 11, पी भनेको 16, भनेपछि केपी पनि 27 भयो, केपी 27 भयो। अर्को एफयु हेर्ने, यु भनेको कति, यु भनेको 21, एफ भनेको 6, भनेपछि कति 21 र 6, यो पनि 27 भयो। आइभी मात्र भएन किनभने आई र भी भइरहेको छैन, अरू सबै अर्को आइआर हेर्नुहोस्, आई भनेको कति 9, आर भनेको 18, 9 र 18 पनि 27। अब यसमध्ये कुन हुन्छ, तिनवटा 27 आयो, एउटा मात्र इलिमिनेट भयो होइन, एउटा मात्र इलिमिनेट हुने भनेको यहाँनिर अब के हुन्छ त, 27 आउने हामीलाई थाहा भइसक्यो। भनेपछि अब यसमा नि रिलेसन देखाउने, यो दुईटा बिचको पनि रिलेसन अब कसरी आउन सक्छ त, कुन आउन सक्छ त भनेर हेर्ने, सबैको डिफ्रेन्स हेर्ने दुइटैमा होइन, सबैको अब तिनटैको अप्सन, एउटा अप्सन मात्र इलिमिनेट भयो। एफयु पनि हुन्छ, सबै छ, सबै छ, सबै छ, 27 भनेको अपोजिट भनेको सबै छ। यहाँ हेर्नुहोस् न, A B C D E F G H I J K I J K L M N O P Q R S T U V W X Y Z. अब यहाँनिर एजेड दियो हामीलाई, त्यसपछि सिएक्स दियो, त्यसपछि जेक्यू दियो। अब बिचमा यहाँनिर हामीलाई के के दिएको छ, आइआर, आइआर यहाँ दिएको छ, त्यसपछि एफयु यो पनि मिलेको छ, त्यसपछि केपी यो पनि मिलेको छ। अब यसमा हेर्दाखेरि यतातिरबाट यतातिर आइरहेको छ सबभन्दा पहिलो, तर यहाँ बिचमा बिराएर दिइरहेछ। अब हेर्नुहोस् है यहाँनिर कस्तो कस्तो इजी कुरा रहेछ के, कसरी सम्झिने अब यसमा यो ड्र, त्यही भएर मैले भनेको थिएँ नि ड्र गर्नुहोस् अथवा याद राख्नुहोस्। हेर्नुहोस् है, यो त इलिमिनेट डाइरेक्ट भयो, केपी पनि इलिमिनेट भयो, किन यो जेक्यू पछिको छ यो सिक्वेन्स, भनेपछि यो इलिमिनेट भयो। अब बिचको इलिमिनेट कुन हुन्छ, पहिला एजेडलाई बिचमा एउटा सिक्वेन्सलाई छोडिदियो, अर्को लेख्यो सिएक्स होइन, फेरि एक दुईवटा छोडेर एफयु, यहाँनिर एफयु लेख्यो दुईवटा छोडेर, फेरि बिचको दुईवटा तिनवटा छोडेर के लेख्यो जेक्यू, भनेपछि ठिक मिलेन, एउटा छोड्यो दुईटा छोड्यो, त्यसपछि एफयु लेख्यो, अनि फेरि तिनवटा छोड्यो अनि जेक्यू लेख्यो। क्लियर भयो सबैलाई? भएन, आइआर होइन, क्लियर भयो? हो एफयु कसरी भयो? ल कसैले गाह्रो छ एफयु एन्सर हो, कसैले गाह्रो छ यो बुझ्नलाई? भनेपछि म फेरि लेख्छु, कसैले गाह्रो छ भने फेरि बुझाउँछु, यो राम्रो क्वेसन रहेछ, this is the good question. मैले भेटाएकै थिएन आजसम्म यस्तो क्वेसन। ल गजब क्वेसन रहेछ, I like this question के पूजा।
यस्तो क्वेसन हुनुपर्छ क्या, इजी इजी हुने तर टाउको खाने हो। 1 2 and 3 gap increase भइरहेछ। ल एक प्रकाशजीले बुझ्नु भएन, म फेरि भन्छु यसलाई, हेर्नुहोस्। पहिला लेख्ने मजाले A B C D E F G H I J K L M N O P Q R S T U V W X Y र जेड। हामीलाई दिएको के छ? ए र जेड, त्यसपछि दिएको छ सी र एक्स, अनि दिएको छ जे र क्यू। हामीसँग अप्सनबाट के के आएको छ यहाँनिर? तिनवटा आइआर, एफयु, केपी, सबै 27 छ। अर्को आइभी भन्ने थियो, त्यो चाहिँ कुनै रिलेटेडै छैन भनेपछि त्यसलाई हामीले आउट गरिदियौँ। किन? आइभी भनेको रिलेसन छ त, आई भनेको 9, भी भनेको कति? 21, 21 र 9 30, होइन 21 22, 9 र 22 31, 31 भनेको आउट। सबै 27 हुनुपर्छ किनभने दुइटैको अपोजिटको रहेछ भनेर। अब 27मा तिनटै भएपछि कुन अप्सन राख्ने भनेपछि यहाँ हेर्ने। अब सबभन्दा पहिला के छ? एउटा ग्याप छ होइन, त्यसपछि आइजेआर छ। अब सबै लेख्ने केपी। अब कुन कुन छ हामीसँग दिएको अप्सन? केपी, आइआर र एफयु, तिनवटा अप्सन छ हामीसँग दिएको। त्यहाँनिर अप्सनमा सबभन्दा बेस्ट अप्सन कुन हुन सक्छ त्यसको लागि पनि लजिक हुनु पर्यो। भनेपछि यो दुईटा बिचमा ग्याप एउटा छोडेको छ, यो दुईटा बिचमा दुईटा ग्याप छोडेको छ, त्यसपछि एफयु आयो, त्यसपछि तिनवटा ग्याप छोडेर के आइरहेछ? जेक्यू। भनेपछि 1 2 3 यसरी ग्याप छोडेर, भनेपछि केपी त पहिल्यै इलिमिनेट भयो, किन जेक्यूसम्म यहाँ मात्र दिएको छ, त्योभन्दा पहिलेको केही आउनु पर्यो, भनेपछि जेक्यू केपी इलिमिनेटै भयो। अब आइआर कसरी इलिमिनेट गर्ने? एउटा इलिमिनेट गर्ने आइआरको तरिका कस्तो छ? सुरुकै ग्याप दिएर एउटा छोडेर अर्को लेखेको छ, यहाँ चाहिँ जेक्यूसँगै आइआर आउँछ, भनेपछि यत्तिकै पनि आउट गर्न मिल्यो र एफयु लेख्न मिल्यो। तर कन्फ्युजन दूर गर्न लागि चाहिँ 1 2 ग्याप 3 ग्याप। के को इक्जाममा सोधेको थियो यो क्वेसन? पूजा के को इक्जाममा हो? ल यस्तो क्वेसन अलि राम्रो क्वेसन भयो यो। यो भनेको एकदम इजी क्वेसन, गाह्रो हुँदैन, जस्ट बुझ्न लागि मात्र गाह्रो फिलिङ भएको हुन्छ, बुझ्ने बेलामा चाहिँ बुझ्नु पर्यो कसरी गर्ने हो भनेर। अर्को आज निशान भाइको EAC GCE IEG है त, त्यही गरौँ। म प्रकाश बाबु भाइको त्यो बेला क्लासको अर्कै किसिमको, त्यसलाई म गराउँछु, त्यो कन्फ्युज हुन्छ अहिले तिमी, म त्यसलाई राम्ररी गराउँछु कि। बल्ल बुझ्नुभयो, ठिक छ, केही छैन, जसरी पनि बुझ्नुभयो त्यही ठुलो कुरो हो। EAC GCE IEG what रे अप्सन छ JHI बीमा JGI सीमा KGI र डीमा KHI। ल कुन हुन्छ? KGI भन्दै हुनुहुन्छ। ठिक छ, ठिक छ, हेरौँ न, मैले पनि गराएको नि, निशान भाइले पठाएको। के होला त एन्सर? हेर्ने मजाले हेर्ने, के भइरहेछ, के भइरहेछ। यस्तो सबभन्दा पहिला तिनवटा वाला दियो भने मैले के भनेको थिएँ, पहिलो त यो के हुन सक्छ, टर्म हुन सक्छ, टर्म सिरिज।
ट्रिपल सिरिज र टर्म सिरिज दुई किसिममध्ये एउटा हुन्छ। टर्म सिरिज पहिला चेक गरिहाल्ने, टर्म सिरिज हो कि होइन। ई र एलाई मल्टिप्लाई गर्दा सी आउँछ? आउँदैन। ई र एलाई प्लस गर्दा सी आउँछ? आउँदैन। ए र सीलाई सी र एलाई मल्टिप्लाई अथवा जोड्दा अथवा केही गर्दा ई आउँछ? आउँदैन। भनेपछि यो टर्म सिरिज होइन, यो ट्रिपल सिरिज भयो। ट्रिपल सिरिज भनेको एकदम सजिलो आइहाल्यो। त्यसपछि ट्रिपल सिरिजमा के हुन्छ? यो यो बिचको रिलेसन, यो यो बिचको रिलेसन, फेरि यो योसँगको रिलेसन हुन्छ, फेरि यसको योसँग, यसको योसँग र फेरि ई को योसँग रिलेसन हुन्छ। भनेपछि हेर्ने, ईबाट जी जाँदा के हुन्छ? एफ प्लस वान भयो, प्लस वान भयो, EFG। फेरि एबाट हेर्नुहोस् प्लस वान सी, फेरि सीबाट ई हेर्नुहोस् प्लस वान ई, भनेपछि यहाँ पनि हुनु पर्यो त्यही GH plus one I, भनेपछि यहाँ पनि प्लस वान सी पछि DE। यो यति सजिलो क्वेसन त काम छैन। प्लस वान एकदम सजिलो हुन्छ कि यस्तो यस्तो। अब सबैको प्लस वान गर्नुहोस् भने I जे के आउनु पर्यो, के यहाँ छ, EFG जी आउनु पर्यो, जी यहाँ छ। भनेपछि अर्को नहेर्ने, के दुईटा थियो, यो दुईटा यत्तिकै क्रस भइदियो। यस्तो गर्दाखेरि सबैमा जोड्नु पर्दैन, आईसँग जाने। म भन्छु यो कसरी जाने। अब तपाईँले थाहा भइदियो वान प्लस भइरहेको छ भने अप्सनसँग ट्याली गर्ने है त। ट्याली भनेर अप्सनसँग ट्याली गर्नुभयो भने के हुन्छ? अब एक प्लस भइरहेको छ भनेपछि I plus one I J K भनेपछि के आयो यहाँ पनि, यहाँ पनि के आयो। अब हेर्ने EFG जी आयो भनेपछि यहाँ जी आइहाल्यो भनेपछि यसलाई अब चेक गर्नु परेन, एन्सर टिक लाउने, अर्को क्वेसनतिर बढिहाल्ने, आई हेर्नु परेन, अर्को हेर्नु परेन, डाइरेक्ट अर्कोतिर बढ्ने। यो अबिनजी के गर्नुभयो? जेएचआई हुँदैन, सी हुन्छ, केजिआई, केजिआई हुन्छ। ल त्यसो भए आज यसकै जाउँ न त। यसरी नै प्र्याक्टिस कम्तीमा प्र्याक्टिस चाहिँ होस् भनेर हो। मेरो चाहिँ त्यहाँ इक्जामको कन्डिसन अर्कै हुन्छ, मैले बार बार भनेर त्यहाँनिर जस्तै पूजाले भन्यो नि अहिले चाहिँ मिलाउन सक्यो, इक्जाममा कहाँको इक्जाम थियो उसको फेरि थाहा भएन मलाई, त्यहाँ गएर चाहिँ बिग्रियो। TIC OOD TPJ NN what, option भनेको BMVD भनेको Q, BMVD BMVQ। Option पनि पठाउ निशान भाइ, अप्सन भयो भने फेरि नत्र भने अघि जस्तै हुन्छ नि, एन्सर अर्कै आउँछ, क्वेसन गडबड जस्तो देखेर अप्सन भयो भने अनि बल्ल बुझ्न सजिलो हुन्छ क्या। यस्तो कुनै कुनै बेला क्वेसनहरू त्यस्तो हुन्छ, अर्कै आउन सक्छ। सी ठिक छ सुनिताजी, तर ढिलो भयो, काम गर्दै हुनुहुन्छ होला। TIC OOD TPJ NN, दुईटा एन छ है, NN। Answer के हुन्छ? बी, अप्सनहरू छन् BMVQ। Sanjeeva Karkiji तपाईँ पनि अप्सन पठाउनु अनि बल्ल म क्वेसन राख्छु। अप्सन पनि लेख्नुहोस् त सँगसँगै, नआत्तिनुहोस्, म सबैको क्वेसन बरु आज अब प्र्याक्टिसै गर्ने यसकै सिरिजकै। सबैजना क्वेसन सोल्भ गर्नुहोस् है, गल्ती भयो के होला मलाई अरूले के भन्ला भनेर नसोच्नु। जब गल्ती हुन्छ नि अनि फिल हुन्छ, आफूलाई चिनिन्छ। सबभन्दा पहिला आफैलाई चिन्नु पर्यो। मैले हिजो भनेको थिएँ नि। अब म अर्को कुरा के भन्छु, कसैले लोकसेवा तयारी गरिराख्नु भएको छ भने, लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने, लोकसेवा भनेको यो सुब्बा खरिदार तयारी गरिदिइराख्नु भएको छ भने ब्याङ्क नभर्नुहोस् है, ब्याङ्क चाहिँ फर्म नभर्ने। म बुद्धको कहानी सुनाउँछु, बुद्धले भन्नुभएको बुद्धको कुराको कहानी हो, कसले भने हो मैले सुनेको हो। चुरे भावरको नदीहरूको बारेमा तपाईँहरूलाई थाहा होला। चुरे भावरको नदी साइड किनारमा, नदी साइडमा के हुन्छ, जाडो महिनामा त्यो सुक्छ, गर्मी महिनामा मात्र पानी हुन्छ त्यसमा। त्यो नदी साइडमा तपाईँले खाल्डो खन्नुभयो अथवा तराईतिर पनि खाल्डो, सानो खाल्डो खन्नुभयो भने, म पहिला पहिला बच्चा हुँदाखेरि के गर्थेँ, तपाईँको खाल्डो खन्थेँ, घरमै फिल्ड अलिक बढी खाली थियो, खाल्डो खन्थेँ, यस्तो खाल्डो खन्थेँ अनि खनेर छोडिदिन्थेँ। अनि त्यसको माथि यसरी डन्डा राखेर अनि त्यसपछि त्यसमाथिमा पेपर राखिदिन्थेँ अथवा पातहरू राखिदिन्थेँ अनि माटोले भरिदिन्थेँ। अनि के भन्छ अरूलाई ट्र्याप बनाउँथेँ क्या म। बच्चै बेलामा त्यस्तै फुर्सतिलो हुन्थ्यो पुरै। म मम्मी मात्र बस्थेँ घरमा त्यति बेला, दाईहरू सबजना बाहिर हुनुहुन्थ्यो, ड्याड पनि बाहिरै। अनि त्यो के गर्थेँ मैले भन्दाखेरि खाल्डो अलिकति बढी खन्यो भने हाम्रो घर बस्ने ठाउँ नजिकमा, हुन त जनकपुरको के भन्छ तपाईँको हामी सेन्टर एरियामा जानकी मन्दिरभन्दा अलिकति टाढा हो, तर हामी जनकपुर आउँदाखेरि बस्ती सानै थियो क्या। अनि सानै बस्ती भएर खेतहरू हुन्थ्यो, अनि खेतमा पानी जम्थ्यो कि त्यो पानी हाम्रो घर यहाँ भयो, यहाँ अन्टीको घर, अनि यहाँ चाहिँ खेतमा पानी जमेको हुन्थ्यो। त्यो पानी जमेर के हुन्थ्यो त हाम्रो घरमा अलिकति पनि खाल्डो खन्यो भने त्यहाँ एकछिनपछि पानी भरेर जाने। अनि मेरो खुरापति काम के भन्दाखेरि यहाँ माथि माटोलाई पुरै सम्म गरेर पुरै एकदमै माटो नै छ भनेर बनाइदिने, अनि कोही गयो भने सिधै उसको पानी के हुन्थ्यो त उसको खुट्टा पानीमै जान्थ्यो भनेर बनाएर ट्र्याप बनाएर राख्थेँ कि मैले। त्यो ट्र्याप बनेको के हुन्थ्यो त खाल्डो खनेपछि पानी आएर बन्थ्यो। त्यस्तै चुरे भावरको साइडमा तपाईँले सानो पनि खन्नुभयो भने पानी आउँछ। अनि एकजना मान्छे गएछ, ऊ मान्छेले के गर्यो, पहिला खाल्डो खन्यो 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 पानी नै आएन। उसलाई एकदम तिर्खा लागेको थियो, एकदम बेसरी तिर्खा लागेको थियो। खाल्डो खन्यो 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 पानी आएन। अर्को ठाउँमा गयो, फेरि खाल्डो खन्यो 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 फेरि पानी आएन, फेरि अर्को ठाउँमा दौडेछ। उसलाई थाहा थियो नि त थोरै खनेर पानी आउँछ भनेर। खन्दा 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 लास्टली उसले 50वटा खाल्डो खनेर पनि उसले पानी त्यहाँबाट निकाल्न पाएन। खाल्डो 50वटा खनिसक्यो, पानी निकाल्न पाएन। लास्टमा तिर्खा लागेर ऊ तिर्खाले गर्दा मर्यो। बुद्धले के भनेको थियो, त्यही मान्छेले एउटा ठाउँमा नआएर खाल्डो अर्को ठाउँ नपुगेर त्यही खाल्डोलाई 50 चोटि खन्या भए अथवा 20 चोटि 10 चोटि खन्या भए त्यसमै पानी आउँथ्यो कि। 50वटा खाल्डो खनेर पानी आउने होइन, एकै ठाउँमा खाल्डो खन्या खनै गर्ने। आज लोकसेवा तयारी गर्दैछ, भोलि ब्याङ्किङ तयारी गर्न थाल्ने, पर्सि अर्कैमा जाने तयारी गर्न, भनेपछि 50 ठाउँमा खाल्डो खनेर पानी आउने होइन, एकै ठाउँमा खाल्डो खन्या खनै खन्या खनै खन्या खनै गऱ्यो भने त आउँछ पानी, ओभियसली आउँछ, आज न भोलि आउँछ आउँछ पानी। त्यही भएर मेरो भनाइ एउटामा मात्र फोकस गर्नु, एकै ठाउँ खाल्डो खन्नुहोस् है त, खाल्डो धेरै ठाउँ नखन्ने। अब एन्सर पाउँ, खै त एन्सर डी नम्बर क्यू भन्दै हुनुहुन्छ एकजना भाइले। त्यही भएर खाल्डो खन्ने प्रयास गर्नुहोला एकै ठाउँमा, चारैतिर गरेर हुँदैन। 10 ठाउँमा खाल्डो खनेर पानी आउने होइन, यो बुद्धको भनाइ हो। खाल्डो एकै ठाउँमा खन्ने, जति जहाँ जे गर्नु छ एकै ठाउँमा खन्या खनै गर्ने। जति धेरै खन्यो त्यति धेरै आउने चान्स बढ्छ, तर 10 ठाउँमा खनेर पानी आउँदैन। धेरैजनाले बुझिसक्नु होला मेरो कुरा, मैले के भन्न खोजिरहेको हो। ल त यो क्वेसन खै त, यसको एन्सर खै त, TICOOD TPJNN M भन्दै हुनुहुन्छ, नो भन्दै हुनुहुन्छ, क्यू। त्यहाँ कमेन्टको क्वेसनमा नजानुस्, यहाँ माथि के देखाएको छु त्यसमा जानुस्। म यहाँ बोर्डमा गराउँछु त्यो क्यू आइँदैछ। अहिले मैले गराएकै छैन धनबहादुरजी, धन गुरुङजी, म गराउँछु यसलाई। डी भन्दै हुनुहुन्छ। मैले पहिल्यै भनेको थिएँ, के भनेको थिएँ, यस्तो दियो भने यो ट्रिपल सिरिज हो कि टर्म सिरिज हो फाइन्ड गर्ने। हेर्ने पहिला टर्म सिरिजको लागि टी भनेको कति 20 हैन, आई भनेको कति 9, ठिक छ। टी भनेको 20, आई भनेको 9, सी भनेको 3, सी भनेको 3। यो हो त टर्म सिरिज। 20 बाट प्लस गर्यो भने 9 3 आउँछ। हेर्ने पहिला टी भनेको 20, आई भनेको 9, सी भनेको 3, TIC term series हो त भनेर फाइन्ड गर्ने पहिला टर्म सिरिज हो कि होइन। अर्को हेर्ने OOD, ओ भनेको कति MNO भनेपछि 13 14 15, 15 15 4, केही गएर आउँछ त 3। हेर्ने 9 3 12, टी पछि ओ आउँदैन, आई पछि ओ आउँदैन, एमएनओपी क्यू धेरैको डिफरेन्स छ। सी पछि डी चाहिँ आइरहेछ, 3 पछि 4, 9 6 15, 20 र 5 छैन। भनेपछि के होला? फेरि टिपिजे लाई हेर्नुहोस्, टी भनेको 20, पी भनेको एमएनओपी भनेको 15, जे भनेको 10। म अझ समय दिन्छु यसलाई, यो अलिकति क्वेसन दिमाग खाने क्वेसन हो। क्यू भन्दै हुनुहुन्छ, भी भन्दै हुनुहुन्छ। के भयो त यो क्वेसनमा त? म पनि न यो त्यो बन्छ, के भन्छ त्यसलाई, टर्म सिरिज। कसरी एन्सर तपाईहरुले दिनुभयो भन्नुहोस् त? 16 हो सर, पी भनेको 16, ए पी भनेको एमएनओपी, एमएनओपी भनेपछि 13 14 15 16, ल 16 हो यो त। पी भनेको 16, एन भनेको एन भनेको एन भनेको फेरि भनेपछि एन एन, ल यसमा दिमाग लगाउँ त, 14 14, एन भनेको 14 होइन, एम भनेको 13, एन भनेको 14, ठिक छ। यो ट्रिपल सिरिज होइन, कन्फर्म भयो भनेपछि यो हुनु पर्यो कि टर्म सिरिज नै हुनु पर्यो। टर्म सिरिज हुन लागि 20 र 9 कति हुन्छ? 29, यो भनेको 3 छ, 11 अनि 3 छ, 9 3 12, 9 3 27 माइनस 7 20, 15 चौका 60 भनेपछि 6ले पनि 20 भएन, 11 3 भएन, भनेको 26, 20बाट 26 आउनु 4 घटाउनु 4 10 आइरहेछ। यो कन्फर्म हो। के सिरिज हो त? क्यू हुनु पर्यो भन्दै हुनुहुन्छ। कसरी क्यू भनिदिनु भयो? अप्सन TICOODTPJ भनेपछि 20लाई के के गर्न सक्यो? 9 3 27 माइनस 7 20 आयो, 15 चौका 60 आएन, 9 माइनस 3 6, 15 माइनस 4 भनेपछि कति भयो? 11, 4 11 4 15, ठिक छ। भनेपछि यताबाट 6 6 9 6 15 भएन। ल त मैले त सकिनँ, दिमाग अहिलेसम्म मेरो पुगेको छैन। हेर्नुहोस् है फेरि अझ हेर्ने, टर्म सिरिज हो, कन्फर्म भयो। सबभन्दा पहिला के गर्नु पर्यो? 20 र 9 को रिलेसन हेर्नु पर्यो। 20 माइनस 9 इक्वल्स टु 11 हुन्छ, 3 आएन। त्यसपछि 20 प्लस 9 भनेको 29, 29 को 3 सँग केही रिलेसन छैन। अर्को 9 3, अब उल्टो साइडबाट हेर्नु, 9 9 3 जा 27, 27मा 7 घटायो भने 20 आउँछ। 7 कहाँबाट ल्याउने? कहीँ अप्सन छैन। फेरि 9 3 12, 12मा 8 जोड्यो भने 20 आउँछ। 8 कहाँबाट ल्याउने? 9 र 3बाट गरेर 8 आउने ठाउँ छ? छैन। भनेपछि यो पनि भएन। यतातिर पनि त्यस्तै छ। 15 चौका 15 र 4 भनेको 19, 19बाट 15बाट 4 घटायो भने 19, यो पनि भएन। 20 माइनस 3 17 र 9 भएन। यो क्वेसनमा कहीँ गडबड होला, हेर्नुहोस् त एन्सरमा के थियो? 10 20 प्लस माइनस 9 माइनस 3 इक्वल्स टु 26 हुन्न क्लास हो भयो त, ठिक रहेछ। 20 माइनस 20 प्लस 9 भनेको कति? 20 प्लस 9 माइनस 3 भनेपछि यहाँ पनि 26 आयो। यो टर्मै सिरिज हो। 15 दुना 30, 15 प्लस 15 इक्वल्स टु 30 माइनस 4 equals to 26। 20 छ भनेको कति? 36 माइनस 10 भनेपछि 26, भनेपछि 14 दुना 10 10 40 8 28, 28 माइनस 2 इक्वल्स टु 26 हुनु पर्यो। भनेपछि 2 भनेको के? बी। भनेपछि के एन्सर छ? बी। यस्तै हुन्छ के, कहिले काहीँ दिमागै लाग्दैन, कति सिम्पल छ। अब चाहिँ सबैले ए भनिराख्नु भएको छ। ल यही हो, यही हो। यसरी यस्तो यस्तो क्वेसन प्र्याक्टिसले एकदम फाइदा गराउँछ। यो हो के क्वेसन भनेको। अर्को एकजनाले पठाउनु भएको थियो, this is the question type. यस्तो सोध्न सक्छ टर्म सिरिजको क्वेसन। ल यस्तै टर्मै सिरिज एउटा अझै गरौँ त ट्रिपल सिरिजको। यस्तो क्वेसनमा अलिकति क्वालिटीफुल क्वेसन भयो क्या यो क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ अलिकति दिमाग अनि पछिको लागि सजिलो हुन्छ क्या। र जसबहादुरजी एकदम एकदम सही, जसबहादुरजीले पनि पठाउनु भयो एन्सर एकदम सोलुसनै गरेर। टर्म सिरिजमा त्यस्तै हेर्ने, दुईटाको केही गरेर आउँछ कि भनेर हेर्ने। म गएको थिएँ नि अघि, पुगेको थिएँ एउटामा, 26 हुन्छ कि भनेर गएँ, त्यसपछि गयो अर्कैतिर लागिहाल्यो। त्यही भएर हेर्ने, त्यस्तै हेर्ने, कतिवटाले गर्न सकिन्छ हेर्ने, मजाले हेर्ने। R F C T D E P H B L D र वाट. एमा एस, बीमा एम, सीमा सी राख, सीमा सी अनि डीमा ओ। हुन्न हुन्न सागर भाइ, भरे क्लास हुन्न। यसरी त सधैँ सार्वजनिक बिदा भइदियो भए त 5 बजेदेखि 7 बजेसम्म अथवा 8 बजेसम्म अनि फेरि 9 बजेदेखि 11 बजेसम्म पढ्यो भने त खाइन्छ। त्यति धेरै पढ्न त कहाँ सकिन्छ, कहाँ सजिलो छ त्यति धेरै समय पढ्नलाई, सबैलाई फुर्सद पनि छैन। ल यो ट्रिपल सिरिज हो कि टर्म सिरिज हो पहिला फाइन्ड गर्ने, त्यसपछि बल्ल गर्ने। होइन होइन, जहिले यो टाइम होइन, आज मात्रै।
शिशिर पोखरेलजीले सी भन्नुभयो। ल हेर्नुहोस्, पहिला सबभन्दा पहिला चेक गरिहाल्ने कि यो ट्रिपल हो कि टर्म सिरिज हो। मैले तिनटामा भनेको थिएँ चेक गर्ने। टिडिई आर, आर भनेको कति? टिआरएसटी भनेपछि 18, एफ भनेको 6 र 3। हेर्नु 6 3 जा 18 आयो भनेपछि यहाँ पनि हुनु पर्यो 5 4 र 20 भनेपछि 5 इन्टु 4 इक्वल्स टु 20। त्यसपछि के छ? पिएचबी भनेपछि 2, एच भनेको कति? एचआईआईजे भनेपछि 8, पी भनेको 16, 8 इन्टु 2 इक्वल्स टु 16। एलडी भनेपछि एलडी भनेको एल भनेको कति हुन्छ? केएलएम भनेपछि 12, 12 के भनेर आउनु पर्यो? डी भनेको 4 भनेपछि के आउनु पर्यो? 3, 4 3 12 भनेपछि यहाँ के हुन्छ? सी। एन्सर के हो त? सी। चेक गर्ने पहिला यो टर्म हो कि होइन, पहिला टर्म चेक गरिहाल्ने, टर्म होइन भने यो कन्फर्म सिरिजमा होला होइन, त्यसपछि सिरिजमा जाने, ट्रिपल सिरिजको। सी आइरहेको छ एन्सर। ल मिसिङ नम्बर गरौँ न त, यो दुईटा क्वेसन छ मसँग मिसिङ नम्बरको क्वेसन गरौँ एक दुईटा। ल गरौँ त यो। ल ठिक छ, ठिक छ, सी हो अप्सन, ठिक छ, सबैजनाको ठिक छ। ल आश्रयजीले एन्सर पनि दिइसक्नुभयो, सी को 39, सी को 29 भनिराख्नुहोस्, 29 होइन 39। प्रेम जे मगरजी 39। कसरी निकाल्नुभयो आश्रयजी तपाईँले? पहिले देख्नु भएको थियो क्वेसन कि झ्यापै क्यालकुलेसन गरेर निकाल्नुभयो? 35 आउँदैन, 29 नै हुनुपर्ने हो। 35 भन्दै हुनुहुन्छ, 35 होइन 39 नै हो। 29 भन्ने मैले 39। कसरी के गर्नुभयो तपाईँले? 39 हो, 35 होइन।
1 1 होइन पूजा। अनि 13 प्लस 22 35 आउनु भनेको अनि 8 5 13 आउनु पर्यो, ठिक छ। 5 र 3 8 आयो, ठिक छ। योबाट पनि ठिकै छ, 35 ल्याउनु पनि योबाट ठिक छ, तर अप्सन छैन नि 35 हामीसँग। 35 ल्याउनु ठिक छ। यसरी कसैले 35 ल्याउनु भएको छ भने 3 र 5 जोड्यो कति आयो? 8 आयो। 8 र 5 जोड्यो 13 आयो, ठिक छ। 13 र 8 जोड्यो 22 आउँछ त? 13 र 8 22 कसरी आयो? 22 र 13 त 35 आयो, 13 र 8 22 कसरी आयो? 13 र 8 भनेको 21 होइन र? कसरी एड गर्दै जाँदा 35 हुन्छ? 5 र 3 8, ठिक छ। 8 5 13, ठिक छ। 13मा 8 र 13 जोडेर अब 22 आउनु पर्यो नि, 22 खै आइरहेछ र ठिक छ भन्दै हुनुहुन्छ। कसरी के सबैजनाले 35 भनिरहेको छ, म भनिराख्नु भएको छ, मलाई अचम्म। एक त 35 अप्सन छैन, 45 हो यो। अर्को 3 प्लस 5 8 आयो, ठिक छ। 5 प्लस 8 8 5 13, ठिक छ। 13 प्लस 8 22 हुनु पर्यो नि। 13 प्लस 8 भनेको कति हो? 13 र 8 जोड्न गाह्रो हुनु भयो क्या तपाईँहरूलाई? 13 र 8 भनेको 21 होइन र? कि मलाई गडबड भयो? 13 र 8 28 हुन्छ, मैले गन्दा त 21 हुन्छ त। 13 13मा 8 3 11 10 21 मात्रै हुन्छ, यहाँ 22 छ त कसरी? 21 देखिराख्नु भएको छ। अनि 21 भनेपछि 35 हुन्छ त शशि बहादुरजी। अनि 13 र 21 भनेको 35 कसरी निकाल्नु भयो? 13 र 21 भनेको 34 हुन्छ। आफूले लेखेको हेर्नुहोस् त तपाईँ एकचोटि। 22 हुन्न नि, 39, 45 पनि हुन्न। हेर्नुहोस् कसरी हुन्छ। 5 माइनस 3 कति? 2। 8 माइनस 5 कति? 3। फेरि हेर्नुहोस्, 13 माइनस 8, यो दुईटा हेर्नुहोस् कति हुन्छ? 13 माइनस 8 भनेको 8 5 13 5। अब हेर्नुहोस् 22 माइनस 13, 22 माइनस 13 भनेको कति? 9 होइन? 9 1 10 2 22 हो त। 13 7 20 2 22 9, ठिक छ। त्यसपछि अब कति हुनु पर्यो भनेपछि कति कतिको ग्याप आइरहेछ? 2 2 3, 2 पछि 3, 3 पछि 5, 5 पछि एकैचोटि 4 भनेपछि यो दुईटा बिचको कति ग्याप? 1, यो दुईटा बिचको कति? 2, यो दुईटा बिचको कति? 4, 1 2 4 भनेपछि अब कति हुनु पर्यो? स्क्वायर भइरहेछ, 1 को स्क्वायर, 2 को स्क्वायर, अब 4 को स्क्वायर हुनु पर्यो भनेपछि 16, 4 को स्क्वायर कति हुन्छ? 16। स्क्वायर भएर आइरहेछ नि, 2 को स्क्वायर 4 भइरहेछ भनेपछि अब 4 को स्क्वायर कति हुनु पर्यो? 16। भनेपछि 22 र कतिले 16 हुन्छ भनेपछि 22 प्लस 16 भनेपछि कति? 16 आउनु पर्यो दुइटैको स्क्वायर। भनेपछि कति कति माइनस गर्यो भने, कतिमा 22 माइनस गर्यो भने 16 आउँछ भनेपछि 39 कसरी भयो? मैले एउटा छोडेँ क्या हो, 13 र 8, 3 र 5, ठिक छ, 5 र 8, ठिक छ। 13 माइनस 8 भनेको 5, ठिक छ, 5 र 8 को 3, त्यसपछि 22 र 13 भनेपछि 22 र 13 भनेको कति? 9। ग्याप भनेको कति जोड्नु पर्यो त? 16। 16 भनेपछि कति? 16 जोड्नु भयो भने 28 10 38। ठिक छ, 39 त एन्सर छ।
यहाँनिर गएर अड्क्यो म। 13 माइनस 8 भनेको 5, ठिक छ। 16 हुनु पर्यो भनेपछि अब 16 को ग्याप, दुईटा बिचमा ग्याप 16 भनेपछि 9 र 16 आउनलाई कति हुनु पर्यो? 9 पछि 5 अनि 8 5 4 9 भयो भनेपछि यसको 16 भनेपछि 9 र 16 कति हुन्छ? 16 र 9 16 5 16 5 1 16 4 20 5 25 भनेपछि 25, दुईटा बिचको ग्याप आउनु पर्यो कति? 25 होइन र? कहाँ म अड्केँ? अचम्म लागिरहेछ, दिमागै चलिरहेको नि यहाँ त। 2 आयो, 3 आयो, 5 आयो, ठिक छ, 9 आयो, ठिक छ। 16 र 9 जोड्नु पर्यो, 16 प्लस 9 भनेको 25 त हो नि, 25 भनेपछि दुईटाको ग्यापमा कति आउनु पर्यो? 25 घटाएर आउनु पर्यो 25 होइन? अब 25 घटाउनु पर्यो त 39 माइनस 22। अड्के म त कहाँ हो? ल एकजनाले पठाउनु भएको रहेछ निमोद भाइजीको, त्यसकै एन्सर गरौँ। निमोद भाइले, मेरो त कहाँबाट अड्के म। यस्तै हुन्छ कहिलेकाहीँ, यो मिसिङ नम्बर यस्तै तालको हो। अरू पुग्यो भने सक्यो भने सक्यो, सकेन भने सकेन। उहाँले पठाउनु भएको छ, कहाँ गयो निमोदजीको? ल निमोद भाइले भनेको छ 3 into 2 equals to 6 minus 1 रे, 5 आयो, ठिक छ। त्यसपछि 5 into 2 equals to 10 minus 2 रे भनेपछि 8 आयो। त्यसपछि 8 into 2 equals to 16 minus 3 रे भनेपछि 16 माइनस 3 भनेको कति? 13, ठिक छ। त्यसपछि आयो 13 इन्टु 2 भनेको 13 दुना 26 माइनस 4 भनेपछि 22 आयो, ठिक छ। अर्को 22 इन्टु 2 इक्वल्स टु 44 माइनस कति भयो? 44 माइनस 5 भनेपछि 39, यताबाट पनि 39 आयो। यो पनि ठिक रहेछ तरिका। यस्तै हो, कहिलेकाहीँ अड्किन्छ। मैले दुईकै गुणा गरेँ कसरी भएन मेरो के मैले गरेको तरिकामा 5 3 8 होइन, 5 माइनस 3 भनेको 2, 8 माइनस 5 भनेको 3, अनि 13 माइनस 8 भनेको 8 5 13, 22 माइनस 13 भनेको 9, अनि 39 माइनस 22 भनेको कति हुनु पर्यो? कति हुन्छ? 39 माइनस 22 भनेको 7 10 17, ग्याप हेर्ने, 3 र 2 1, 3 र 5 भनेको 2, 5 र 9 भनेको 4, 9 र 7 भनेको 8 हो नि, 2 को इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 बल्ल मिल्यो के होइन? मैले स्क्वायर गर्न पुगेँ कि त्यो भएर 16 भयो, स्क्वायर गरेन होइन, इन्टु 2 गर्नुपर्ने रहेछ। ल ठिक छ, अब ठिक छ। जुन तरिकाले गर्नु पनि ठिक छ, तर मलाई चाहिँ उहाँकै तरिका ठिक लाग्यो, निमोदजीको। खतरा त क्वेसन के हुनु हो प्रकाशजी, दुईले गुणा गर्दै गएँ त्यसपछि बल्ल मिल्यो। प्रकाश जङजीको नि उत्तर ठिक छ भन्दै हुनुहुन्छ एकजनाले। प्रकाश जङले 3 इन्टु 2 माइनस 1 हो, यही हो मैले नि गर्न खोजेको, यही 13 दुना 26 माइनस 4, ठिक छ, सबैजनाको ठिक छ। ल अर्को गरौँ न त एउटा, यस्तै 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 कुरा हो, सबैले प्र्याक्टिस गर्नुहोस् है, सबैले प्र्याक्टिस गर्नुहोस्। यस्तै हो, आउँदैन कि यो भनेको आइक्यू भनेको कुनै कलेज कुनै स्कुलमा पढाइ हुँदैन, यो पढ्ने भनेको लोकसेवालाई, यो कम्पिटेटिभ इक्जामलाई मात्र हुने हो। भनेपछि अर्को क्वेसन छ, जति प्र्याक्टिस गर्यो त्यति सजिलो। फेरि आइक्यूको कुरा एउटा नराम्रो के छ, जति प्र्याक्टिस गर्यो भने पनि गाह्रो चाहिँ गाह्रै हुन्छ सबैलाई। प्र्याक्टिस मैले धेरै गरेँ मैले गर्न सक्छु भन्ने चाहिँ हुँदैन है। फेरि यो मैले यति प्र्याक्टिस गरेँ अनि पनि मिलाउन सकिनँ भन्ने चाहिँ कहिले पनि नसोच्नु, किनभने कसैले पनि गर्न सक्दैन। 36, 25, 27, 23, 30, 21, 33 र what. Option भनेको 19, 22, 32, डी भनेको 35। यो मिसिङ नम्बर चाहिँ कन्फ्युजनै हुन्छ। ल गर्न सुरु गरिहाल्नुहोस् त, म पनि सुरु गरिहाल्छु। कसरी गर्ने हो? 32, 38 आयो भन्दै हुनुहुन्छ, 38 नआउनु पर्ने हो नि म शम्भुजी, एकचोटि फेरि हेर्नुहोस् त त्यसको के थियो, यो गर्दै गर्नुहोस् त, म उहाँलाई भन्छु के थियो। 3 होइन, 3बाट 5बाट 3 घटाउनु भयो भने कति आउँछ? 2। फेरि 8बाट 5 घटाउनु भयो भने 3, त्यसपछि त्यो 13 माइनस 8 गर्नुभयो भने 13 माइनस 8 भनेको 5, त्यसपछि 22 माइनस 13 गर्नुभयो भने कति थियो? 9। अनि अब कति माइनस गर्यो भने यसरी कसरी बढिरहेछ त हेर्नुहोस्, यो ग्याप भने 1, यो ग्याप भनेको 5 र 3 भनेको 2, 9 भनेको 4। अब यहाँ भनेको कति हुनु पर्यो? 1 इन्टु 2 भएर 2 आएको हो, फेरि 2 इन्टु 2 भएर 4 आएको हो। अब त्यसो भए 4 इन्टु 2 गरेर कति आउनु पर्यो यहाँ? 8 आउनु पर्यो। 9 र 8 भनेको जोड्दाखेरि कति हुन्छ? 17। 17 आउनु पर्यो दुइटैको, भनेपछि 22 घटाउनु पर्यो। केबाट कि 17 आउँछ? 39बाट 22 घटाउनु पछि 17 आउँछ। मैले अघि गरेकोमा स्क्वायर गरिदिएँ कि त्यो भएर त्यस्तो गडबड हुन्छ कि। यो चाहिँ पहिलाको थियो, अहिलेको होइन। कसरी होला यो पनि त यहीबाट माइनसबाटै हो र सबैजनाले हेर्नुहोस् त। 25 25 27 आएछ भने 25मा 2 जोड्यो भने 27 आउँछ। अनि 27बाट 23 ल्याउन लागि 23मा 4 जोड्यो भने 27 आउँछ, 23मा 7 जोड्यो भने 30 आउँछ, 9 जोड्यो भने 21 30 आउँछ, 21मा 9 जोड्नु भयो भने होइन। त्यसपछि 21मा कति जोड्यो भने 33 आउँछ, 9 3 12 जोड्यो भने 33 आउँछ होइन। यहाँनिर 36मा 11 जोड्यो भने 25 आउँछ, 25मा 11 जोड्यो भने 36 आउँछ। केही रिलेसन छ त? अरू हेऱ्यो भने 5 5 जा 25, 9 3 जा 27, 23 भनेको छैन। ल ल अरू दिमाग लाउँदै गर्नुहोस्। अरू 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 के हुन सक्छ? एउटा एउटा बिराएर हेर्नुहोस् त एकचोटि। यो भनेको जोडेर भएन भनेपछि जाने सबै सबै टाइपमा जाने, जोडेर भएन भने के गर्ने अब? एउटा एउटा बिराएर हेर्दा के हुन्छ? यहाँदेखि सुरु गर्नुहोस्, 25 र 23 गर्नुहोस्। 27 र 30मा के हुन्छ? प्लस 3 हैन, 30मा प्लस 3 33, 33मा प्लस 3 भनेपछि 36, ठिक छ। त्यसपछि 25 र 23 को के रिलेसन छ? 25 र 23मा प्लस 2, 23मा प्लस 2 गऱ्यो भने 25, 21मा प्लस 2 गर्नुभयो भने कति आउँछ? 23। भनेपछि 21बाट केमा प्लस 2 गऱ्यो भने 21 आउँछ, 19मा प्लस 2 गऱ्यो भने के हुन्छ? 21 आउँछ। भनेपछि के एन्सर हो? 19। ठिक छ ल, ल ठिक छ, ठिक छ। ल एन्सर पनि सबैले सम गरेर निकालेको मैले त भन्दै हुनुहुन्छ। सर आजबाट चेन्ज भएको छैन, टाइम चेन्ज भएको छैन, टाइम 9:15 नै हो आज मात्रै। ठिक छ, ठिक छ। जसरी गर्नुहोस्, जसरी पनि निकाल्नुहोस्, त्यस्तै एन्सर चाहिँ आउनु पर्यो कि मिल्ने, अरू कुनै अप्सन मिल्दैन। 33, 3को ग्याप अनि 2को ग्याप, एक बिराएर 3को ग्याप, 2को ग्याप, दुई चारचोटि हेर्नुभयो भने तरिका चाहिँ सबै अपनाउनुहोस्। सबै यस्तै क्वेसन हुन्छ भने होइन, त्यसरी मैले जस्तै जोडेँ नि एकपछि अर्को, त्यसपछि बिराएर त्यस्तो टाइपले जोड्ने प्रयास गर्नु होला क्या। 1 2 3 4 8 5 र 13। ल 10 11 12 13 मध्ये कुन हुन्छ? एकजनाको नाउँ हेर्नुहोस् है, दादाको बदमास भाइ रे, सही लाग्यो यार हाँसो। आउँदिन आज अरुण भाइ 9:30 9:15मा। ल यसलाई प्र्याक्टिस गरौँ त, हेरौँ। रिलेसन, ब्लड रिलेसन हुँदैन, हुँदैन बिन्दुजी, आज 9 बजे हुँदैन। ब्लड रिलेसनको अरू के बाँकी छ र? त्यही क्वेसनहरू त सोध्ने हो, त्यो बाहेक त के सोध्छ र ब्लड रिलेसनको? बढी जसो सोध्ने भनेको इक्वेसनकै सोध्ने हो। ऱ्यान्डम बेलामा त यो मिसिङ नम्बर टाउको खाने हो कि, दिमाग लाग्यो भने धेरै सजिलो, लागेन भने सबसे गाह्रो। के भइरहेछ यसमा? के दिएको छ बिचमा? 4 2 3 1 4 1 5 भनेपछि यसको कुनै ट्रिक हुँदैन। यो जति प्र्याक्टिस गरे नि, जे गरे नि, तपाईँलाई लाग्छ मैले धेरै प्र्याक्टिस गरेँ, म अब सकिहाल्छु भन्ने पनि हुँदैन। यो दिमाग लाग्यो भने एकदम ठिक छ, दिमाग लागेन भने गाह्रो छ। के हुन्छ त यसमा? 5 आउनुलाई के के गर्नुपर्छ? 3 र 2 गर्दा 5 आइरहेछ, ठिक छ। तर यो 4 र 3 गर्दा 8 आएन, यो 4 र 1 गर्दा 13 आएन। भनेपछि अब सबैलाई जोडेर हेर्ने, 2 1 3 3 6 4 10, सबैको सम भनेको 10 आयो। 10बाट 2 घटायो भने 8 आउँछ, 10बाट 10मा 3 जोड्दा फेरि 13 आउँछ। 10मा 2 घटाउँदा पुरै समको यो 2 घटाउँदा 8 आउँछ, 10मा 3 जोड्दा के हुन्छ? 13 आउँछ। भनेपछि के गरियो? यसको अपोजिटको यहाँ लेख, यसको समको यो अपोजिट यहाँ, त्यसपछि यो 3 ले यहाँ, भनेपछि अब 5 ल्याउनलाई के गर्नुपर्छ? दुइटै जोडेर, भनेपछि यो भएन, यो मेथड मिलेन। अरू 4 1 5 4 2 6 अनि 4, 6बाट 4, आज यो के हुन्छ, अरू के गर्न सकिन्छ? 5 4 3 7 1 8 ल्याउन सकियो, ठिक छ। 3 2 5 आयो, 2 3टा जोडेर 8 आइरहेछ, 3टा जोडेर 5 आइरहेछ। अरू के होला अरू? ल यहाँबाट हेरौँ त, 2 1 3 3 6, 6 आएन, 5 माइनस 1 गर्दा 6 3 2 5 2 1 3 3 6, 6 माइनस 1 गर्दा कति आउँछ? 5 आउँछ हैन। अब यहाँ तिनटाको जोड्ने, 4 3 7 2 9, तिनटा जोडेर भएन, 4 3 7 प्लस 2 माइनस 1 2 गर्दा हुँदैन, भनेपछि अरू के होला? ल यो 5 2 7 आउँदैन, 5 र 3, 5 प्लस 3 भनेपछि 8 आइरहेछ हैन। अब गरेर 8 प्लस 4 भनेपछि यहाँ अप्सनमा छ 12, 8 प्लस यो 1 बिराएर गरेको होइन, यसको सँगको नगरेर 8 प्लस 4 भनेपछि 12 आइरहेछ, 12। अनि 12 प्लस 1 13 आइरहेछ, 12 प्लस 1 13, ठिक छ। त्यसो भए यही हुन्छ 12, 5 र 3 8, अनि 8 र 4 12, हामीसँग अप्सन 12 छ भनेपछि 12 राइट। अरू कुनै छ तरिका? फेरि 5 आउँदैन नि त, 13बाट कति 2 घटाउँदा 5 आउँछ त? आएन, 13बाट 2 जोड्दा यो तरिका गर्न मिलेन, केही तरिका गर्ने हो, 12 त आइरहेछ। अरू छ कुनै तरिका भन्नुहोस् त? 12 ल्याउनु भयो सबैजनाले, ल तरिका भन्नुहोस् त कसैले। 5 कसरी ल्याउने? 5 प्लस 3 8, ठिक छ, 8 प्लस 4 12, 12 प्लस 1 13, ठिक छ। त्यही अप्सन, अरू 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 अप्सन आउन सक्दैन, मैले त सबै थोक हेरिसकेँ। 6 4 10 भनेपछि 13 त आउँदै आएन कुनैले हैन। 5 5 10 आएन, 5 3 8 आयो, ठिक छ। 8 4 12, 12 1 13, ठिक छ। 11 आउने केही छ? 8 3 11 आउँछ हैन, तर 5 को 2 गरेर 7 आउँदैन भनेपछि 11 हुने भएन। 10लाई हेर्ने, 8 र 2 गरेर 10 आउँछ भनेपछि 5 र 1 गरेर 6 आउँदैन, 11 पनि भएन। 13 हेर्ने, 8 4 12 1 13 भएन, 13 त पहिलेदेखि यहाँ छ भनेपछि यही हुन्छ। अब यहाँको रिलेसन, यो दुईटाको रिलेसन मात्र मिलेन हैन। त्यहाँको रिलेसन मिलाउन सकिन्छ त कुनै अनुसारले? सकिन्न, यही अप्सन राख्नुहोस्, यही हुन्छ। हो ल सोअन 10 भन्नुभयो शकुन्तलाजीले, 4 इन्टु यो पनि सही छ। ल शकुन्तलाजीले भन्नुभएको छ, यो पनि सही लाग्यो मलाई। ल 4 इन्टु 3 इक्वल्स प्लस 1 इक्वल्स टु 13, ठिक छ। 1 इन्टु 2 प्लस 3 इक्वल्स टु 5 हैन। 4 इन्टु 3 प्लस 1 इक्वल्स टु 13, 4 3 12 1 13, 1 इन्टु 2 प्लस 3 भनेपछि 5, भनेपछि अब के गर्ने, 2 इन्टु 3 प्लस 4 भनेपछि 3 दुना 6 4 10 हुन्छ। अनि यो 8 कसरी ल्याउनु भयो त फेरि? यो 4 इन्टु 2 प्लस 1 गर्नुभयो, 13 ल्याउनु भयो कि आफैले 1 गर्नुभयो? त्यस्तै 1 इन्टु 2 प्लस 3 गर्नुभयो, 5 ल्याउनु भयो, ठिक छ। अनि फेरि अब के गर्नु पर्यो, 2 इन्टु 3 प्लस 4, 3 दुना 6 र 4 10 हुनु पर्यो। यहाँ होइन नि, यहाँको लागि त 3 4 जा 12 प्लस 1 13 यहाँ गयो भनेपछि 3 2 जा 6 4 10, ठिक छ। भनेपछि यहाँको लागि 8 को लागि के हुने भयो? होरिजेन्टल एन्ड भर्टिकल जोड्नु भन्दै हुनुहुन्छ। होरिजेन्टल एन्ड भर्टिकल 5 2 7, होरिजेन्टल कुनको भर्टिकल जोड्नु भन्नु 5 2 7 1 8 आयो, ठिक छ। अनि यसको लागि यो गर्दाखेरि 4 2 4 2 6 3 1 4, 3 इन्टु 2 प्लस 2, 3 इन्टु 2 प्लस 2 भनेपछि यो नम्बरलाई नजोडेर 1 2 3 4 जोड्नु भयो हो, यो अनुसारले 10 आउँछ, ठिक छ। त्यसरी गर्नुभयो भने 10 आयो। के गर्यो पहिला सुरुमा, सबभन्दा सुरुमा 4 इन्टु 3 प्लस 1 इक्वल्स टु 13, त्यसपछि 4 3 इन्टु 2 प्लस 2 इक्वल्स टु 8, 3 इन्टु 1 इन्टु 2 प्लस 3 इक्वल्स टु 5, त्यसपछि 2 इन्टु 3 प्लस 4 इक्वल्स टु 10। यो 10 किन मिल्दैन म तपाईँलाई भन्छु है, हेर्नुहोस् है, यो ल्याउँदाखेरि तपाईँको सिक्वेन्स मिलेन। 10 किन मिल्दैन? सिक्वेन्स मिलेन। हेर्नुहोस् 4 इन्टु 3 गरेर तपाईँले 13 ल्याउनु भयो भनेपछि 4 इन्टु 3 प्लस 1 13 आयो। अब कुनै सिक्वेन्स हुनु पर्यो नि, 2 जोड्दाखेरि अब 3 इन्टु 2 यता आयो अपोजिटमा, सिक्वेन्समा हुनुपर्छ कि सिक्वेन्समा। 8 प्लस 3 1 प्लस 1, 8 3 11 1 12 1 13, ठिक छ। अर्को 5 प्लस 2 प्लस 4 प्लस 1 भनेको 12। अनि 8 ल्याउन लागि के गर्नु पर्यो त? दुईटा मात्र भनेर भएन नि कुमार निमोदजी, दुईटा मात्र, अनि अर्कोलाई जोडेर 10 ल्याउनु भयो भने अल्टरनेटिभ आएर हुँदैन 10। निमोदजीले भन्नुभयो अनुसारले 8 प्लस 3 प्लस 1 प्लस 1 इक्वल्स टु 13 आयो, ठिक छ। 5 प्लस 2 प्लस 4 प्लस 1 भनेको 12 आयो, ठिक छ। अब 8 कसरी ल्याउने? 13 12 आयो, 5 कसरी ल्याउने? अब 5 को लागि तपाईँकै अनुसारले अब यता साइडको जोड्नु पर्यो भनेपछि यहाँ 12 ल्याउनु भएको छ भने 12 प्लस 4 प्लस 2 प्लस 1 ल्याउनु भयो भने कति हुन्छ? 4 2 6 18 1 19 हुन्छ। हो हो, त्यही त, त्यही त। अर्को अप्सन यस्तै खोज्ने। यस्तो प्रश्न आयो भने कसैले नि नमिलाउने रहेछन्, ठिकै हुन्छ। त्यस्तो हो, कहिलेकाहीँ हुन्छ यस्तो। यो क्वेसन भनेको बुकहरूले आफै बनाएको हुन्छ नि क्वेसन, कहिलेकाहीँ नमिल्नेको पनि राखिदिन सक्छ। जस्तै कि यसरी हेर्नु भने 5 3 8 आइरहेछ हैन, 8 4 12 आइरहेछ, 12 1 13 आइरहेछ, 13मा 5 आइरहेको छैन कि। सबै रिलेटेड हुनुपर्छ क्या, हुनै पर्छ क्या रिलेटेड, अनि बल्ल एन्सर ठिक भन्न सकिन्छ कि। तिनवटाले मात्र सिक्वेन्स देखाएर एन्सर मिलायो भने नमिल्न सक्छ। जस्तै कि 12 को लागि पनि तिनवटा मात्र मिल्यो नि, 5 3 8, 8 4 12।
ल यसलाई त्यही छोडौँ, 12 हो भनेर बुझौँ। एन्सर बुकले 12 नै दिएको छ, तर त्यो तरिकाले 12 चाहिँ भएन। आइक्यूमा जो जो 0 हुनुहुन्छ तिनीहरू पनि ट्राई गर्नुहोस् है। आइक्यूमा 0 छु भनेर हुँदैन कि, आफूले कहिले पनि कमजोर ठान्नुहुन्न। 3 प्लस 2 गर्दा 3 प्लस 2 भनेको 5, ठिक छ, भनेपछि 4 प्लस 3 भनेको कसरी 8 आउँछ क्या फेरि। 3 प्लस 2 5, ठिक छ, यो त मैले पहिले गरेको छु। 4 5 3 1 8, अनि 4 3 7 3 10 3 13। यसरी बुझ्नुहोस् कि यसरी राउन्डमा गएको छ भनेर बुझ्नुहोस्। 5लाई 3ले जोड्दा 8 आइरहेछ, 13लाई 8लाई 4ले जोड्दा 12 आइरहेछ, 12लाई 1 जोड्दा 13 आइरहेछ है त। यसरी राउन्डमा के भन्छ त्यसलाई, क्लकवाइज डाइरेक्सनमा गएर आएको छ एन्सर, बुझ्नुहोस्। त्यसरी भन्न मिल्छ फेरि क्लकवाइजमा त्यति आएको छ भनेर। अब नेक्स्ट नगरौँ, अब सकाउँ जस्तो भनिरहेको छ मैले। यही हो 12 हो एन्सर, यसको 12 त म यहाँ पनि मसँग भएको नि 12 छ एन्सर चाहिँ। ल आज 7 भइसक्यो, लास्ट गरौँ, यही लास्ट गरौँ है। अब चाहिँ भोलि चाहिँ फेरि म बरु भोलि चाहिँ कस्तो हुन्छ, भोलि कुन दिन हो, मङ्गलबार होइन, भोलि मङ्गलबार। ल भोलि के हुन्छ, भोलि चाहिँ एकचोटि फेरि त्यो तल माथि जाने हुन्छ नि, त्यसको बरु भयो भने भोलि गरौँला, नभए भोलि म पोल राखिदिन्छु कुन चाहिँ गर्ने भनेर, नत्र भने कुनै क्वेसन सोल्युसन गरौँला नि त। एउटा मसँग अस्ति नेमको क्वेसन छ अधिकृतको, त्यो नेमको क्वेसनको अधिकृतको सबै आइक्यू गरौँला नि त, 30वटा आइक्यू हुन्छ। नेमको क्वेसन छ मसँग, त्यसमा सोधिएको आइक्यूको सबैको सोल्युसन गरौँला नि त। रेकर्ड गरेको छु मैले। तपाईँको एन्सर ठिक छ, त्यही होइन, 13 र 12 दुईटालाई मात्र जोडेर कसरी एन्सर भन्ने निमोजी, दुईटालाई मात्र, जस्तै तपाईँले दुईटाको मात्र 5 र 12 पनि आउनु पर्यो नि, एक लाइनको हुनु पर्यो नि, त्यो भएर गल्ती छ भन्न खोजे होइन मैले। हो मैले त्यही भनेको, यसको अघिको एन्सरमा शकुन्तलाजी त्यही त सबै भएन, तर क्लकवाइजबाट हेर्नु छ अब लास्टली बुझ्दाखेरि, अरू कुनै पनि अप्सन आएन। क्लकवाइजमा जाँदाखेरि चाहिँ एन्सर आयो 5 आयो, 8 आयो, 13 आयो र 12 आयो। क्लकवाइज रहेछ भनेर बुझ्ने। 5 को यहाँको 3 जोडेर 8 भयो, 8 को यहाँको 4 जोडेर 12 भयो, 12 को 1 जोडेर कति भयो, 12 को 1 जोडेर 13 भयो, तर यही 5 आएन कि, त्यो त यहाँको 2 को युज भनेको 5 आएन, त्यो त मलाई नि टेन्सन छ, तर यसरी सम्झिनुहोस् न यो क्लकवाइज मात्र रहेछ भनेर। आज राजु खड्काजीको फर्स्ट क्लास रहेछ, यो त सबसे खतम क्लास, the worst class लाग्यो मलाई आजको त अहिलेसम्मको। त्यस्तो हुन्छ तपाईँले चाहिँ यो त केही नि, यो त जस्ट प्र्याक्टिसको क्लास भएर यस्तो हुन्छ। क्लास त आज होइन, आज जस्ट प्र्याक्टिस हो। 5 + 3 त्यो त हो, त्यही त क्लकवाइज 5 3 8, यही त म पनि त्यही भन्दैछु शशि बहादुरजी, 8 4 12, 12 + 1 13, तर 13 पछिको नजानुस् भन्न खोजेको हो क्या मैले नि, 13 पछिको मतलब नगर्नुहोस्, 5 कसरी आयो भनेर, किनभने क्लकवाइज छ भनेर बुझ्ने, यति बुझ्ने। ल त यसकै साथै गुड नाइट भन्न चाहन्छु, म 9 बजे आउँदिनँ है, गुड नाइट।